5 दिन 5 रात भइसक्यो हजुर यहाँ बसेको, यहाँ बिताएको। कति जाडो बढेको, कति यति धेरै हुस्से लागेको छ हजुर। हाम्रोतिर चाहिँ कुरै नगर्नुहोस् तपाईँहरू होइन। म तपाईँहरूलाई एकचोटि देखाउँछु पनि यहाँ हुस्से कति लागेको छ भन्ने कुरा चाहिँ। लु हेर्नुहोस्, यहाँ केही पनि देखिँदैन धुम्मसँगले होइन। अनि यहाँ के गर्नु हजुरहरू, यति साह्रो जाडो छिर्छ, यति साह्रो हुस्से छिर्छ, यति साह्रो शीत झर्छ, यति साह्रो मुनिबाट चिसो आउँछ। कति दिन बस्नुपर्ने हो भन्ने कुरा चाहिँ अझै पनि थाहा छैन हजुरहरू। अनि घर अझै पनि सकेको छैन, घर सक्नु कति बाँकी छ, के कुराले अड्केको छ, कस्तो चाहिँ भइसक्यो भन्ने कुरा चाहिँ म हजुरहरूको माझमा देखाउने नै छु अब। अनि मेरो नाम चाहिँ टिकाराम राई हजुरहरू होइन। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले, धेरैजनाले सोध्नुहुन्छ सिलिचोङ कति नम्बर भनेर। सङ्खुवासभा सिलिचोङ गाउँपालिका यति नम्बर ठ्याक्कै भनेर चाहिँ मलाई थाहै छैन क्या, किनभने सानैमा बसे सराई भएकोले गर्दाखेरि ठ्याक्कै यति नम्बर भनेर चाहिँ मलाई थाहा छैन हजुरहरू। त्यसको लागि म माफी चाहन्छु। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट अनि सब्सक्राइब चाहिँ हानेर जोडिनु होला है हजुरहरू। जाडो महिनामा त ओछ्यानभित्र त्यो सुतिरहँदा पिसाब आउँदा त पिसाब हेर्नु जानु पनि मन लाग्दैन होइन, त्यति चिसो छ। झन् यहाँ रात कटाउँदा कस्तो हुन्छ होला भन्ने कुरा चाहिँ हामीले मात्रै अनुभव गरिरहेको छौँ। अति नै अति नै अति नै गाह्रो छ। खैर केही छैन हजुरहरू, यस्तै हो जिन्दगीमा दुःख सुख भनेको आइरहँदो रहेछ। के गर्ने, भित्र पीडा छ नि, तरै पनि अब के गर्नु, यस्तै त छ नि, देखाएर के गर्नु र होइन हजुरहरू। अनि घर कस्तो हुँदैछ, के कुराले चाहिँ पुगेन भन्ने कुरा हजुरहरूको माझमा म देखाउन लागिरहेको छु। जे होस् भनौँ, मैले चाहिँ हाम्रो सिचुएसन एकदमै खराब छ, एकदमै खराब छ जाडो महिनामा। अब यस्तामा बस्नु पर्दाखेरिको पीडा, 5 दिन 5 रात भइसकेको छ, अति नै दुःख लागिरहेको छ, अति नै यस्तो चिसोमा। किनभने अरूभन्दा पनि विशेष गरी हजुरहरू यहाँ हुस्से छिर्छ क्या, यो हुस्सेहरू होइन, अब अलिक प्लास्टर गरेको घर भए त हुने नि, अनि चिसो छिर्छ, पुरै हुस्से छिर्छ। अनि माथिको टिनबाट पनि अलिक चिसो चुइन्छ, अनि तलबाट पनि अब माटोले अलिक झन् चिसो बढ्छ। के गर्छौ त केटा हो, तिमीहरूलाई पनि जाडो त भएको होला नि, तर के गर्नु, हाम्रै अहिले बस्ने ठाउँ छैन, हाम्रै टुङ्गो लागेको छैन। अब घर बनिसकेपछि होइन तिमीहरूलाई पनि म तल गुवाली बनाउने अब जग्गा त पुगेको छैन। अब पछि तिमीहरूलाई पनि यसो मैले कमाएँ भने राम्रै गर्छु नि त ल, खुसी हुनु। के गर्नु हजुरहरू, यिनीहरूले पनि साह्रै जोतेको छ असारमा, यति दुःख गरेको छ, मान्छ पो हेर्नु न। तिमीहरूलाई पनि राम्रो दाम आयो भने त म बेचिहाल्छु नि। तर हजुरहरू मलाई चाहिँ यिनीहरूको लास्टै माया लाग्छ है, किनभने यति यिनीहरूले पनि दुःख गरेको छ कि त्यो पारी हामीले अदिया गरेको जग्गामा हाम्रो ट्र्याक्टर भाडाहरू सबै हुन्छ नि होइन, यिनीहरूले नै बचाइदिएको क्या हजुरहरू। लास्टै लास्टै खटेको छ यो दुईवटा गोरु पनि, त्यही भएर पनि मलाई माया लाग्छ क्या यिनीहरू। अनि 8-9 खुट्टी त मैले धानै खुवाइदिएको, मम्मीहरू सङ्खुवासभामा हुनुहुन्थ्यो त्यो बेला, किनभने यिनीहरूकै पौराखो हो, पाखुरी हो, पाखुरी हो पौराखो भनेर मैले यिनीहरूलाई चट्टसँगले खुवाइदिएको। हेर्नु न कति जाडोले बाख्रा चाहिँ साह्रै माया लाग्छ हौ, मान्छे जत्तिकै लाग्छ क्या हजुरहरू यिनीहरू। यति यिनीहरूले किनभने साह्रै दुःख गरेको छ, त्यही भएर हाम्रो गोरु चाहिँ 70,000मा बेच भन्दै हुनुहुन्थ्यो हाम्रो सोल्टीज्यूले, दुईवटालाई 70मा, 35-35 त लाउँछ भन्नुभएको थियो, तर यो 80 नै आए पनि नबेच्ने होइन, किनभने साह्रै माया लाग्दो छ। हेर्नु न पुटुस, हेर्नु न मेरो आर्चाके कार पो त बलियो न बलियो चाहिँ जाडोले। ल साह्रै सुध छ क्या फेरि मसँग चाहिँ मान्छे। दारमै के गर्छस् त अब, तेरो जोडी छैन, सुत आनन्द। हाम्रो घर टुङ्गो लागेपछि तँलाई खाजा हुन्छ ल हजुर, बाई बाई। बाख्रा चाहिँ सबै बेच्यौँ हामीले, गोरु चाहिँ बेच्नै माया लाग्यो हजुरहरू, बेच्नै माया लाग्यो कसम भनेको। लास्टै जहाँ गए पनि गोरुलाई चाहिँ नछोड्ने भन्ने निर्णय गरेको छौँ। अनि खास त बेच्ने कुरा पनि थियो एक झमक त, तर होस् बाख्रा पनि पाल्नै त्यही चाहिएको थियो नि हजुर, के गर्नु, एक कट्ठा जग्गामा त आफै त्यही त भने नअटिने रहेछ, गाह्रो छ। ल हजुरहरू, घरको अवस्था चाहिँ यस्तो छ होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि अब टिन हान्नु बाँकी छ, अनि यता मुनि अब प्लास्टर गर्नुपर्ने होइन, अब अलिअलि सिमेन्टले यसो ढलाई हान्नै पर्यो, अनि त्यही भएर चाहिँ यति चाहिँ भइरहेको छ। अनि हाम्रो मिस्त्रीज्यूहरू एकछिनमा आउनुहुन्छ। यति नै हो, खाँबो 21-22वटा छ होइन, 21वटा होला यहाँ खाँबो जम्मा टोटल। त्यस पछाडि माथि यति चाहिँ हानिसक्यो। किचन चाहिँ हाम्रो यहाँ तल छ, अनि यहाँ बिचमा चाहिँ हाम्रो ठुलो किचन बनाउनेवाला छौँ होइन। हामीले यो घर कम्प्लिट भएपछि एक कट्ठा जग्गामा कति पनि नहुँदो रहेछ क्या हजुरहरू, पैसा हुँदाखेरि चाहिँ अलिक धेरै नै जग्गा लिँदा राम्रो हुने रहेछ। अब यहाँ मेरो किचन हुन्छ यहाँ यतिमा, अनि यहाँ तल चाहिँ हाम्रो होइन, यो तल देखेको चाहिँ हाम्रो होइन, यो यहाँ लाइनदेखि उता चाहिँ हाम्रो छिमेकीहरूको पर्छ, थाहा छैन होइन, अब बिस्तारै चिनजान हुन्छ। यहाँदेखि ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माथि खाँबो छ हेर्नु त, यहाँ माथि यो खाँबोदेखि सिधै यता चाहिँ अब रोड आउने रे, ठुलो रोड आउने रे। अन्त रोडलाई पनि अलिकति हामीले दिनुपर्ने रे, खै कति कति इन्ची दिनुपर्ने रे। यहाँदेखि उकालो सिधै माथि टोइलेटसम्म हाम्रो पऱ्यो। अनि टोइलेट, एउटा घर, एउटा किचन, सुँगुर खोर बनाउँदै एक कट्ठा जग्गा त प्लित्तै हुने रहेछ नि त होइन। अनि सागसब्जी रोपी खानु चाहिँ केही ठाउँै छैन। अनि यहाँ त अलिकति यति त आँगन राख्नै पऱ्यो, उफ्रेको भनेको यति हो जग्गा। अब एउटा घर, टोइलेट, किचन गरेपछि सुपारी पनि एउटा लगाइएको छ बिरुवा। त्यस पछाडि धेरैमा धेरै भनेको यो किलादेखि कति पनि छैन हाम्रो। यो किलादेखि फेरि यता चाहिँ सन्देश सरको हाम्रो 2 कट्ठा लिएकोमा हामीले, अनि 1 कट्ठा चाहिँ हाम्रो यता माथि यो गोरु भएकोतिर चाहिँ हाम्रो सन्देश सरको। यो लाइन चाहिँ जति पनि हुन्छ यहाँ माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई देखाउँदैछु, ड्याम छ नि यहाँ, यो आली लगाएको छ हजुरहरू हेर्नुहोस्, यो आली चाहिँ हाम्रो सन्देश सरले लाउनु। यो आलीदेखि सिधै माथि यो बाँसको झ्याङसम्मै पर्छ सन्देश सरको 1 कट्ठा। यहाँदेखि सिधै लिएर तल यो कल चाहिँ सिमाना हो। कल चाहिँ हामीले सिमानामै गाडेको, किनभने हाम्रो सन्देश सरलाई पनि पानी चाहिन्छ, हामीलाई पनि चाहिन्छ, त्यही भएर गाडेको। अब यहाँदेखि चाहिँ तपाईँहरूको कति भन्दा हुन्छ भन्दाखेरिलाई यहाँदेखि उता चाहिँ अब बाटो रोड, ठुलो मेन रोड निस्किने अरे होइन, अब कहिले निस्किने थाहा छैन। यो कलदेखि उता चाहिँ हाम्रो, अनि कलदेखि उकालो चाहिँ हाम्रो सन्देश सरको हो। 2 कट्ठा जग्गा कति पनि नहुँदो रहेछ हजुर, 2 कट्ठै आफ्नो भए चाहिँ अलिक हुन्थ्यो। यो गोरु भएकोदेखि यहाँसम्म आफ्नै भए चाहिँ हुने थियो, तर अब सन्देश सरको पनि अब भाउजू माथि हुनुहुन्छ, अनि भाउजू ल्याएपछि यहाँदेखि उता चाहिँ हाम्रो उकालो चाहिँ अब सन्देश सरको घर सर बनाएर बस्नुहुन्छ होला है त। हेर्नु त हजुरहरू, जाडो बढेर के गर्नु, हात खुट्टै चल्दैन है, आइस जस्तो भइसकेको छ हात पनि, चिसो न चिसो भएको छ हातै। अनि त्यही त हजुरहरू, आज चाहिँ के छ भन्दाखेरि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि बाँसको झ्याङमा म चाहिँ अलिकति बसेको, एकदम यहाँ चाहिँ अलिकति तातो रहेछ क्या, अनि शीत पनि खासै पर्दैन रहेछ यहाँ चाहिँ बाँसको झ्याङले। अनि के छ भन्दाखेरि कुरा चाहिँ आज चाहिँ हाम्रो त्यो मुनि चाहिँ अब प्लास्टर गर्न आँटेको होइन, अनि प्लास्टर गर्न आँटेको, अनि प्लास्टर गर्दै गर्दाखेरि चाहिँ अलिकति मनमा खुसी चाहिँ किन छ भन्दाखेरि परको घरमा चाहिँ एकदम लिप्नु पर्थ्यो, हप्तामा एकचोटि चाहिँ लिप्नै पर्ने माटोको घर भएपछि होइन। जतिजनाको माटोको घर छ हजुरलाई थाहा होला त्यसको पीडा भनेको के हो, कति हुन्छ भनेर। लिप्नुपर्छ, गोबर खोज, गोबर पनि आफ्नो गाईबस्तु हुँदा त सजिलो नि गाउँघरमा, नत्र त माग्नुपर्छ त, लाजै हुन्छ। गोबर दरी खाँचो पर्छ हौ मान्छेलाई हेर्नु त। अनि गोबर माटो मिक्स गरेर चाहिँ मुछेर हप्तामा एकचोटि घर लिप्नै पर्छ, त्यो पनि दिनमा 10 चोटि बढाल्नै पर्छ। किनभने अब हुन्छ नि त, किन त्यसरी हुन्छ भन्दाखेरि लिपेको घरमा धेरै धुलो आउँछ क्या, धुलो निस्किन्छ माटो, त्यही भएर दिनमा ठ्याक्कै 10-11 चोटि चाहिँ बढाल्नै पर्यो, बिहान बेलुका बिहान बेलुका। अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि प्लास्टर गरेको घरमा चाहिँ अलिकति फोहोर पनि हुँदैन, त्यसरी लिपी बस्नु पनि पर्दैन। लाइनमा यसो सक्यो भने चाहिँ पछि प्लास्टर चाहिँ घर गर्नै पर्छ सोचेको थिएँ, तर फाइनली त्यो पनि पुरा भयो होइन, अनि खुसी लाग्छ। Thank you so much जतिजना मेरो खेतालाहरू हुनुहुन्छ, एकदम श्रमदान गर्दै हुनुहुन्छ उहाँहरूले मेरो घरमा, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु, thank you so much. अनि कुरा गर्दै गर्दै म चाहिँ कहाँ जाँदैछु भन्दा मेरो एन्ड्रेस सोल्टीको घर जाँदैछु है, प्याज र चिनी किन्न। अब चिसो रुच्दैन यस्तो जाडोमा, त्यही भएर प्याजै किन्नु पऱ्यो नि त, प्याज र चिनी। त्यही भएर प्लास्टर नै गर्ने भयौँ होइन। अनि धेरै राम्रो त होइन, तरै पनि मुनि ढलान चाहिँ गर्ने, अनि माथि चाहिँ पिलर हाल्न सकेन हजुरहरू, खाँबै हालियो। पिलर हाल्ने ड्रिम त थियो नि, के गर्नु, खाँबोको पनि त गाह्रो भइरहेको छ। अनि कति धेरै काठहरू चाहिने रहेछ, यी हेर्नु न, भुस्सेले केही देखिँदैन रे। मैले चाहिँ म चाँजो खोला भन्छ, धेरैजनाले भन्नुहुन्थ्यो चिलिगान्डे भाइले भन्दैन है यो ठाउँको नाम चाहिँ कुन हो, के हो, कता हो भन्नुहुन्छ, भनिरहन्छ हरेक भिडियोमा होइन। अनि मैले अलिक भिडियो लामो बनाउँछु र हजुरले थाहा नपाउनु भएको होला, इलाम जिल्लाको ठ्याक्कै चुलाचुली पर्छ क्या, चुलाचुलीको चाँजो खोला। म चाहिँ त्यो मेरो सोल्टीको पसल जाँदै गरेको भिडियो बनाउनुलाई यसो निक्लिँदै आएको। अनि अरू के छ भन्दाखेरि हजुरहरू त्यही हो होइन। अनि रड नसके पनि खाँबोकै भए पनि मुनि प्लास्टर भयो, त्यसमा चाहिँ अलिकति सेविकालाई पनि सजिलो भएन, त्यो माटो गोबर सोबर गरिरहनु परेन। यहाँ त के खेलेछ भूतभूती भर्खरै, त्यो चाहिँ गरिरहनु परेन, उसलाई पनि त्यो फाइदा भयो। अनि अर्को कुरा चाहिँ काठ पुगेको छैन होइन, अनि काठ धेरै चाहिने रहेछ, पटाइले पुगेको छैन, त्यस पछाडि रोकिरहेको छ। अनि जस बिस्तारै बिस्तारै काम भइरहेको छ। यति गाह्रो भइरहेको छ हजुरहरू, यति गाह्रो भइरहेको छ, कुरै छोडिदिनुहोस् न त्यहाँ।
आमै, त्यसरी टिनले बाँडेर त्यस्तोमा सुत्नुको पीडा त म त सुत्नु सक्दिनँ र म त अहिले त माथि मेरो दिदी, कान्छी दिदीकोमा जान्छु सुत्नु। अनि त्यहाँ चाहिँ मेरो मम्मी, बुवा अनि देपा र देमा पनि धरानबाट आउनुभएको छ होइन, हामीलाई हेल्प गर्नलाई। अनि उहाँहरू बस्नुहुन्छ, धरानबाट आउनुभएको छ देपा र देमा पनि हेर्नुलाई। त्यही भएर देपा देमा चारजना सुत्नुहुन्छ, म चाहिँ माथि गइदिन्छु। नानी पनि छ नि त मेरो, त्यही भएर नानी छ, अलिक चिसो लाग्छ क्या नानीलाई, त्यो चिसो हुस्से छिरेर हुस्से छिरेर के गर्नु होइन। त्यही भएर अलिकति नानी बिरामी हुन्छ भनेर म चाहिँ माथि गएर दिदीहरूकोमै सुत्छु नानी लगेर। अब सकिन्जेल, घर सकिन्जेल चाहिँ। अनि आज चाहिँ ढलानको कुरा छ हजुरहरू होइन, आजै त नसक्ला। यता है पहिलाको मेरो घर जाने बाटो चाहिँ। ढलान पनि आजै त नसक्ला, तर अब भोलिसम्ममा त ढलान सक्छ होला। अनि पर्सि टिन हान्ने होला। अनि टिन हानेपछि बारबेराको लागि काठहरू म्यानेज गर्नै पर्नेछ। अनि त्यस पछाडि त्यति सकेपछि चाहिँ अब घर रेडी हुन्छ, कहिले रेडी हुन्छ जस्तो लागिरहेको छ हजुरहरू होइन। एकदम एक्साइटेड पनि छु। अब चाहिँ म मेरो एन्ड्रेस सोल्टीको घर जाँदैछु है हजुरहरू। त्यही हो हजुरहरू होइन, अहिले त अलिकति माइन्ड फ्रेस पनि छैन, किनभने घर न घाटको भएको छु, सुकुम्बासी जस्तै बसिरहेको छु। त्यही भएर मनमा चाहिँ अलिकति त्यही चाहिँ अलिक 2 कट्ठा लिनु सकेको भए चाहिँ बबालै हुने थिएछ होइन। अनि त्यहाँ त अब सागसब्जी रोपी खाने त कमसेकम हुन्थ्यो, टोयलेट त्यही किचन सिचन गर्दै 1 कट्ठा त सिद्धिने रहेछ, गाह्रो हुने रहेछ। अनि त्यही हो, अब घर सकेपछि चाहिँ माइन्ड फ्रेस गरेर म एकदम भ्लग गर्नेछु। अनि सोचिरहेको छु अब यहाँ घर सरिसक्यो, आफ्नै माटो हो होइन, यहाँ त अधियाँ होइन, अब आफ्नै हो। यहाँबाट त अब छोडेर जानुपर्छ, मालिकले निकालो भने भन्ने खालको तनाव हुन्थ्यो पर बस्दाखेरि चाहिँ। अनि यहाँ त अब जे जस्तो गरे पनि आफ्नै हो, प्राइभेट हो नि त, अब क्यास तिरेर किनेको जग्गा हो। अनि त्यही भएर यहाँ चाहिँ अब अलिकति डरमर्दो छैन, ढुक्कसँगले बस्ने। मेरो चाहिँ ड्रिम के छ भने अब बाहिर नगइन्जेलसम्म, बाहिर नगएर त कहाँबाट कमाउनु हजुर, मेरो कमाइ धमाइ मछली गाने न पढाइ छ, न लेखाइ छ, न रूप रङ छ, केही छैन, गाउँमा हल्लिए बस्यो। त्यही भएर यसो ठुलो देश जानु नसके पनि यसो मलेसिया, दुबई, कतार त जान सकिएला नि त होइन भनेर चाहिँ आश गरेको छु। अब यहाँ घरहरू कम्प्लिट भइसकेपछि चाहिँ अनि म चाहिँ अब विदेशै जाने प्लान गरिरहेको छु। त्यो विदेश गइन्जेल चाहिँ म भ्लगहरू गर्नेछु, एकदम राम्रो राम्रो कन्टेन्ट दिनेछु हजुरहरूले, किनभने यति धेरै माया देखाउनु भएको छ हजुरहरूले मलाई, खुसी लाग्छ हजुर, खुसी लाग्छ, खुसी। त्यही भएर चाहिँ कहिले पनि म चाहिँ मेरो दुःखहरू यसरी भ्लगमा देखाउनै मन लाग्दैन क्या। अनि किनभने मेरो भिडियो जतिजनाले हेरेर सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि मेरो भिडियोद्वारा चाहिँ एउटा खुसी मिलोस् न, मनमा खुसी मिलोस् होइन। मेरो भिडियो हेरेपछि उहाँहरू रुनु होइन, नरुहोस्, मेरो भिडियो हेर्ने मान्छे हाँसोस्, स्याड नहोस्, खुसी होस् भन्ने एउटा मोटिभेसनवाला भिडियो बनाउनु खोज्छु, अरूलाई खुसी बनाउने खालको भिडियो बनाउनु खोज्छु। तर अटोमे मेरो हरेक भिडियो चेक गर्न सक्नुहुन्छ तपाईँहरूले, सबै मेरो फन्नी भिडियोहरू मात्रै छ क्या, ज्यादा म कमेडी भिडियो हाल्छु, किनभने म मान्छे त्यस्तो हाउडे चञ्चले ट्यापे छु। त्यही भएर त्यस्तै मात्र भिडियो हाल्ने मान्छे। अनि अटोमेटिकली अब 5 वर्ष पुग्यो है, अब चाहिँ जग्गा छोड्नुपर्छ भन्ने कुराले चाहिँ दिमागमा एकैचोटि प्रेसरले मान्छे हान्छ नि, त्यस्तै ब्ल्याङ्गै हान्यो क्या दिमागमा मेरो पनि। अब जग्गा खाली गरेर बस्नुपर्ने कहाँ हो, के हो, कता जानु त, सङ्खुवासभा जानु कि जङ्गल छिर्नु कि भन्ने तनाव भएको कारणले गर्दाखेरि चाहिँ मैले च्यानललाई पनि छोड्ने कुरा भएन। हजुरहरूले यत्रो सपोर्ट गर्नुभएको छ, त्यही भएर अपडेट दिँदै मजाले कहीँ जानु पायो, कता कता अहिले अब घरमा यत्रो काम भइरहेछ, हेलो गाइज के छ भन्दै भ्लग गर्दै जता पाए त्यता जानु पनि मिलेन नि त। अनि यहाँ सघाउनु नै पर्छ, त्यही भएर यहाँ अब यसो छिमेकीहरूलाई यहाँ खेताला यत्रो लागि पर्नु भएको छ आफन्तहरू, उहाँहरूलाई सघाए नसघाए पनि यसो घरमा त बस्नु पऱ्यो नि त, यताउता दिने यसो घरमा देखा त पर्नु पऱ्यो। सबै खेतालालाई छोडेर भ्लग गर्दै कुद्ने कुरा भएन, त्यही भएर भ्लग चाहिँ मैले बनाउनु पाएको छुइनँ। अब चाहिँ घरको भ्लग हाल्दिनँ म होइन, अन्तिम भ्लग हो। अहिले त के भएको होइन, कसैले अलिकति के भनिदियो भने पनि रिस उठिहाल्छ क्या, साँच्ची पो त। किन भन्दाखेरि त्यो अलिक तनाव भएर पनि होला, कसैले के भन्दैन यसो हेपेको जस्तो लाग्छ होइन, घोचेको जस्तो लाग्छ। अनि कसैले अब केही भन्यो भने अहिले कसम होला साह्रै रिस उठिजान्छ क्या मलाई त, अटोमेटिक रिस उठ्छ, हेपेको जस्तो फिल लाग्छ। किनभने अब अहिले मेरो अवस्थै त्यस्तो छ। त्यही हो, धेरै भ्लग पनि के गर्नु हजुरहरू होइन। अनि आजलाई यति नै हो। अनि हजुरसँग भोलिको भ्लगमा भेट्ने नै छु। अनि मुख पनि धोएको छैन, निराश भइयो। अनि त्यही भएर भोलिकोदेखि अलिक राम्रो भ्लगहरू आउँछ। आजलाई चाहिँ यति नै हजुरहरू। अब जाडो पनि छ, खेतालाहरू आउनुभएको छ, सघाउनै पऱ्यो। म चाहिँ यसो अपडेट दिनु मात्रै निक्लेको। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्ने नै छु। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्नु होला हजुरहरू, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई। सब्सक्राइब चाहिँ गर्नु होला। भोलिको भ्लगमा भेट्ने छु है त। ल नमस्ते, जय चिलिगान्टे।